फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा फिल्टर र एडभान्स फिल्टरको बारेमा सिकाउन गइरहेको छु। यस भिडियो सुरु गरौँ साथीहरु। अब सबभन्दा पहिला तपाईलाई एक माइक्रोसफ्ट अफिस एक्सेलमा डाटा बनाएको हुनुपर्छ र यो डाटामा तपाईले फिल्टरको प्रयोग कसरी गर्ने, फिल्टरको प्रयोग गर्नको लागि पहिला यो डाटालाई तपाईले सिलेक्ट गर्ने र त्यस पछाडि फिल्टर भन्ने अप्सनमा जाने र यहाँ फिल्टरको प्रयोग भइसकेको छ र यहाँ सो पनि फिल्टर गरिसकेको छन्। अब यो फिल्टरमा तपाईले यहाँ भनेको आइटमको हिसाबले, आइटमको आधारमा अथवा प्राइसको आधारमा फिल्टरको युज गर्न सक्नुहुन्छ। यो फिल्टर भन्ने अप्सनमा जाने र अहिले हाम्रो यो पुरै डाटा रहेको छन् र यो डाटामा तपाईलाई किबोर्डको डाटा मात्र प्रिन्ट आउट यदि गराउनु छ भने तपाईले फिल्टरको प्रयोग गरेर किबोर्डको मात्र किबोर्डमा क्लिक गर्ने, यसलाई ओके गर्नुस्। अब तपाईले यो डाटालाई मजाले तपाईले किबोर्डको आधारमा के गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गराउन सक्नुहुन्छ। र त्यसै गरी यो फिल्टर यदि हटाउन चाहनुहुन्छ भने फेरि फिल्टर भन्ने अप्सनमा क्लिक गर्ने र यो हाइड हुन्छ र त्यस पछाडि रहेको छ एडभान्स फिल्टर। र एडभान्स फिल्टरमा के हुन्छ, एडभान्स फिल्टरमा तपाईले आइटमको आधारमा पनि र अथवा प्राइसको आधारमा पनि के गर्न सक्नुहुन्छ, फिल्टर एडभान्स फिल्टरको प्रयोग गर्न सक्नुहुन्छ। र यो एडभान्स फिल्टरको आधारमा तपाईले यहाँ सीपीयू को डाटालाई मात्र प्रिन्ट आउट गराउनु पर्ने छ भने त्यसको लागि तपाईले एडभान्स फिल्टरको प्रयोग गर्नुपर्छ। एडभान्स फिल्टर भन्ने अप्सनमा जाने र तपाईले यहाँ भनेको लिस्ट रेन्जलाई के गर्नुपर्छ, लिस्ट रेन्जलाई तपाईले सिलेक्ट गर्नुपर्छ। यो डाटालाई तपाईले के गर्नुपर्छ, सिलेक्ट गर्नुपर्छ। र त्यस पछाडि यहाँ तपाईको क्राइटेरिया कुन क्राइटेरिया छ, तपाईको क्राइटेरिया मैले यहाँ हालेको छु, यो क्राइटेरियालाई सिलेक्ट गर्ने र यसलाई ओके गर्यो भने तपाईले मजाले के गर्न सक्नुहुन्छ, यहाँ सीपीयू को डाटालाई के गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। र त्यस पछाडि यसलाई यो फिल्टर एडभान्स फिल्टरलाई हटाउनको लागि यहाँ क्लियर भन्ने अप्सनमा क्लिक गर्यो भने हटाउन सक्छन्। र अहिले यो सीपीयू को आधारमा थियो, सीपीयू को फुल फर्म भनेको सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ। र त्यस पछाडि तपाईले किबोर्डमा लगाउन चाहनुहुन्छ, किबोर्डको डाटा मात्र प्रिन्ट आउट गराउन चाहनुहुन्छ भने तपाईले फेरि एडभान्स फिल्टरको प्रयोग गर्न सक्नुहुन्छ। यसमाथि क्लिक गर्नुहोस् र त्यस पछाडि एडभान्स फिल्टर भन्ने अप्सनमा जाने र यहाँ लिस्ट रेन्जलाई भनेको तपाईले लिस्ट रेन्जलाई सिलेक्ट गर्ने र त्यस पछाडि यहाँ क्राइटेरिया रहेको छ र यो क्राइटेरिया तपाईले सिलेक्ट गर्ने र यसलाई ओके गर्यो भने किबोर्डको डाटा मात्र यहाँ सो भएको छन् र यो किबोर्डको डाटालाई तपाईले के गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। फेरि एडभान्स फिल्टर यदि हटाउन चाहनुहुन्छ भने क्लियरमा क्लिक गर्नुहोस् र हट्छन्, हाइड हुन्छ। र त्यस पछाडि रहेको छन् यसमा तपाईले यदि माउसको आधारमा फिल्टरलाई माउसको मात्र प्रिन्ट आउट, माउसको डाटालाई मात्र प्रिन्ट आउट गराउन चाहनुहुन्छ भने फेरि एडभान्स फिल्टरको प्रयोग गरेर एडभान्स फिल्टरमा जाने र यहाँ लिस्ट अफ रेन्जलाई तपाईले सिलेक्ट गर्नुपर्छ, सिलेक्ट गर्ने र त्यस पछाडि क्राइटेरिया तपाईको क्राइटेरियालाई तपाईले सिलेक्ट गर्ने र यसलाई ओके गर्यो माउसको डाटा मात्र यहाँ सो भएको छ। तपाईले माउसको डाटालाई के गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। फेरि यो एडभान्स फिल्टरलाई हटाउनको लागि यहाँ क्लियर भन्ने अप्सनमा क्लिक गरेर हाइड गर्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को फेरि रहेको छन्, तपाईले ल्यापटपको आधारमा ल्यापटपको डाटालाई मात्र प्रिन्ट आउट गराउन चाहनुहुन्छ भने तपाईले फेरि एडभान्स फिल्टरको प्रयोग गर्नुहोस् र तपाईले यो यदि तपाईले लिस्ट रेन्जलाई, यो लिस्ट रेन्जलाई तपाईले सिलेक्ट गर्ने र त्यस पछाडि तपाईले यो क्राइटेरियालाई के गर्नुपर्छ, क्राइटेरिया सिलेक्ट गर्ने र यसलाई ओके गर्ने। यो भनेको ल्यापटपको डाटा मात्र तपाईको सो भएको छ। ल्यापटपको डाटालाई तपाईले के गर्न सक्नुहुन्छ, एडभान्स फिल्टरको सहायताले प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यसरी नै तपाईले फिल्टर र एडभान्स फिल्टरको प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईहरुलाई धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद। यो फिल्टर हाइड गराउनको लागि, यसरी हटाउनको लागि, अनहाइड गर्नको लागि क्लियर भन्ने अप्सनमा क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईहरुलाई धन्यवाद फेरि गर्न चाहे साथीहरु, धन्यवाद। तपाईहरुले मेरो भिडियो कस्तो लागिरहेछ तपाईहरु कमेन्ट गर्नुहोला। धन्यवाद।